यात्रा केवल एउटा गन्तव्य मात्र होइन, नयाँ अनुभव, नयाँ कथा र जीवनभर सम्झिरहने सम्झनाहरूको सङ्गालो हो। त्यसैले त म आज परदेशमा भएर पनि यहाँको प्रकृतिले सजिएको सुन्दर दृश्यहरू, पोइना ब्रासोभको रमणीय वातावरण र पोस्टाभारु शिखरबाट देखिने अत्यन्तै सुन्दर दृश्यहरू आज तपाईहरूसँग सेयर गर्दैछु। आउनुहोस्, आजको यात्रामा सँगै रमाउँ।
ल साथीहरू, यो रोमानियाको पोइना ब्रासोभदेखि जुन चाहिँ पोइनाभन्दा माथिको हाइट पोस्टाभारु हाइट छ जुन शिखर, यो करिब 1799 मिटरको उचाइमा छ। त्यो उचाइतर्फको हाम्रो यात्रा सुरु भइसकेको छ। यता पछाडि देख्न सक्नुहुन्छ, यो केबल कारको लागि हो। केबल कारबाट यसरी जान सकिन्छ भने हामी चाहिँ हाइकिङ गरेर जाँदैछौँ। पक्कै पनि एकदमै रमाइलो हुनेछ र त्यहाँ पुगिसकेपछि एकदमै मजाको सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। त्यहाँ के के छ होइन, नेपालभन्दा अलिकति विकसित राष्ट्र भएको हिसाबले के के भेटिन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है त।
हामी पोइनाबाट अगाडि बढिसक्यौँ। सडक भने अफरोड नै रहेछ। हामी भने सडक बाटोलाई छाडेर गोरेटो बाटोतर्फ अगाडि बढ्यौँ र उकालो लाग्यौँ। बाटो निकै सानो रहेछ, सायद कहिलेकाहीँ मात्रै मानिस हिँड्ने भएर होला। रुखपातहरू निकै हरियाली भएको देखिन्छ। बाटोमा झारहरू पनि उत्तिकै भेटिन्छ। हामीसँगै जानका लागि केही पर्यटकहरू पनि हाम्रो पछि पछि आउँदै हुनुहुन्छ, तर हामी भने नेपाली भएको हिसाबले निकै छिटो दौड्यौँ।
ल हामी चाहिँ यस्तो थाकिसक्यौँ है, र पनि अगाडि बढ्न छोडेका छैनौँ, किनभने जबसम्म हामी त्यहाँ पुग्दैनौँ तबसम्म हामीलाई यसरी हिँड्नु मन पर्यो क्या, यसरी।
बस्दा बस्दा थाकेर बसिरहेको छु।
गाह्रो भयो।
राइट, गाह्रै छ।
ल हामी आएको बाटो चाहिँ यही हो। लगाएर यतातिर नेपालमा चाहिँ जस्तै गरी फुलहरू फुलेको देख्न सकिन्छ बाटोमा। ल साथीहरू, अब चाहिँ पानी पिउनु पर्ने भयो क्या। आमामामा, यो चाहिँ धाराबाट ल्याएको पानी यस्तो चिसो छ भनेको चिसै रहेछ। ल अब फेरि हाम्रो यात्रा सुरु भइसक्यो है। अब यो बिसाइरहेर पनि हुँदैन, अब जानुपर्छ। ल अब फेरि हामी अगाडि बढ्दैछौँ। हाम्रो तिनजना साथीहरू चाहिँ यस्तो खतरा हिँड्दो रहेछ है, यस्तो खतरा। आम्मामा, माथि पुगिसक्यो क्या, बाप्रे बाप्रे, ऊ माथि पुगिसक्यो। अझै अब यो डाँडादेखि अगाडि कति जानुपर्ने हो। ल बिस्तारै बिस्तारै हेर्नुहोस्, यहाँ चाहिँ यस्तो मजा मजाको फुलहरू पनि भेटिन्छ है। ए वाह, यहाँ झन् यस्तो दामी फुल भेटियो। ए ल यस्तो दामी छ, चोर्नु त हुँदैन थियो होला र पनि मैले चोरिदिएँ। यस्तो मजा मजाको फुलहरू छ। वाह, वाह। ल लास्टै गाह्रो भयो। आमामामा।
अगाडि चट्टानले बनेको पहारा देख्दा नेपाल जस्तै अनुभव भइरहेको छ। दायाँ बायाँ हेऱ्यो झनै हरियाली, जति पाइला सार्दै गयो उति रमाइलो लागिरहेको छ। अघि तीनजना साथीहरू मात्र अगाडि थिए, अहिले भने चारैजना साथीहरू अगाडि पुगिसकेको छ। म भने पछाडि नै छु।
साथीहरूले अगाडि पुगेर भन्दैछ कि अझै 5 देखि 7 मिनट भनेर भनिरहेको छ।
मलाई चाहिँ अब 5 मिनट होइन 10 मिनट लाग्ने सम्भावना हुन्छ, किनभने म एकदमै हिँड्न नसक्ने मान्छे पऱ्यो क्या। त्यही भएर साथीहरू पुरा घोडा रहेछ, घोडा यस्तो खतरा हिँड्छ, आम्मामामा हो। ल शङ्खे किराको खोल पनि भेटियो है त। यहाँ चाहिँ ठ्याक्कै यस्तो मजाको सानो बच्चा छ है, यो पनि यहाँ चाहिँ बाटोमा हिँड्दै गर्दा भेटियो। अब भने चाहिँ हामी लगभग लगभग यो डाँडामाथि आइपुग्नै आँटिसकेको छौँ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँबाट लडी झऱ्यो भने चाहिँ लगभग रोकिने ठाउँ छैन, त्यस्तो भिरालो परेको ठाउँ छ है। अब हामी यो माथि एउटा पोखरी भेटिन्छ भन्ने कुरा आएको छ। सो त्यो पोखरी भेटिन्छ भेटिन्न अगाडि बढ्दैछौँ। यदि भेटियो भने पक्कै पनि हामी पनि हेर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ। हामी चाहिँ यो ठाडैबाट आयौँ है। हामी आएको ठाउँ भनेको तल देखिएको बस्तीबाट हो र गाडीको बाटो बाइकबाट हो भने चाहिँ यहाँ भेट हुन्छ है। अब यहाँदेखि मासतिर पोखरी जस्तो लागिराखेको छ, पक्कै पनि हुनसक्छ। सो हामी अगाडि बढ्दैछौँ। त्यहाँ के छ पक्कै पनि देखाउनेछु। वाह, साँच्चीकै आनन्द आयो है त यहाँ माथि उक्लिसकेपछि। अब अझै माथि उक्लिनु पर्ने हुन्छ। सो साथीहरू कतापट्टि गए, म एकचोटि अब यो ठाउँको पनि सुन्दर भ्यूहरूलाई क्यामेरामा कैद गर्ने कोसिस गर्छु है त। साथीहरू भने अघिदेखि मेरो पर्खाइमा हुनुहुँदो रहेछ र अब भने हाम्रो भेट भइसक्यो।
एकदम मजा
अनि नेपालबाट खाएको पानी अझै सकिएको रहेनछ भन्ने चाहिँ यहाँ आएर थाहा भयो।
बुझिन्छ होइन। ठिक हो, ठिक हो।
हिँडाइ त ल। अब चाहिँ हाम्रो फाइनली सबैजनाको भेट भयो। अगाडि पछाडि भन्ने कुरा यात्रामा भइहाल्छ। जिन्दगीमा जति उतार चढाव आउँछ यात्राको क्रममा पनि अगाडि पछाडि भन्ने कुरा भइहाल्छ है। अब चाहिँ लगभग हामी पुग्न पुग्न लागिसक्यौँ। पछाडि ब्याकग्राउन्डमा भएको पोखरी, यो चाहिँ हुन चाहिँ यो नेचुरल पोखरी चाहिँ होइन रहेछ, यो चाहिँ आर्टिफिसियल बनाइएको रहेछ पोखरी। सो हाम्रो साथीहरू पछाडि छ, आउँदै हुनुहुन्छ। ल
Take care, buddies. सास फेर्न गाह्रोले यहाँ फोक्सो बाहिर निस्केर जस्तो भएछ।
फोक्सो बाहिर निस्किन आँट्यो। ल ठिक छ, अब यस्तै हो यात्राको क्रममा।
फोक्सो बाहिर निस्किन आँट्यो। ल ठिक छ, अब यस्तै हो यात्राको क्रममा।
यात्रा कस्तो भइरहेछ दाइ?
खतरा खतरा भइराखेको छ, तर जे होस् हिँड्न चाहिँ निकै गाह्रो हुँदो रहेछ।
फोक्सो बाहिर निस्केर जस्तो भएको छैन?
त्यस्तै भइरहेछ पुरै। म त यो तलतिर त यस्तो ठाडो रहेछ, अनि
हेर न गाइज, ल हेर त, गुल्ड्यो भने यहाँ।
त्यो ठाडोमा त यस्तो उक्लिनु खोज्छु, उधै झर्छु, त्यस्तो भयो। अब चाहिँ तर अझै यो एउटा डाँडा चाहिँ छ है, अनि चाहिँ फाइनल्ली हामी पुग्दैछौँ।
यही फाइनल डाँडा हो।
हामी टपमा आइपुग्यौँ है। अब चाहिँ साँच्चीकै टप भन्नुपर्छ, किनभने यो एउटा भन्ज्याङ जस्तो ठाउँ रहेछ पछाडिपट्टि। अनि यहाँबाट अब सिधै बाटो चाहिँ नेपालको जस्तै टर्निङ गरेर माथि कटाइएको छ है त। अनि साथीहरू अगाडि जाँदैछ। अब म पछाडि एक्लै छु। अब यहाँदेखि देखिने सुन्दर भ्यूहरू त छँदैछ है। अब यही हो, यसरी हुँदै जान सकिन्छ। तलबाट देख्न सक्नुहुन्छ सुन्दर भ्यूहरू, ठुला ठुला सहरहरू, डाँडा काँडा, भन्ज्याङ, एकदमै आनन्दको ठाउँ छ। अब यहाँदेखि हामी अगाडि बढ्दैछौँ, त्यो डाँडा पुग्नै आँट्यौँ अब। र त्यो माथिको मेन चुच्चुरो डाँडामा पनि हामी पुग्नेवाला छौँ। यो पोस्टाभरीको लगभग डाँडा आइपुग्ने बेलामा चाहिँ बाटोहरू पनि एकदमै झनै नेपालको जस्तो क्या, ठ्याक्कै है। यो ढुङ्गाहरू जुन चाहिँ यो छुट्टै खालको ढुङ्गा हुन्छ नि, नेपालमा नि पाइन्छ, यस्तो खालको ढुङ्गा रहेछ। जुन ढुङ्गाको कारणले गर्दा यहाँ बाटो पनि त्यति मजाको छैन है। सो अब हामी पुग्नै लाग्यौँ है, अब चाहिँ पुग्नै लाग्यौँ। यसरी फुलहरू मजाले फुलेको छ, यताबाट यसरी आउन सकिन्छ। सर्र लगाएर एकपटक देखाउँ यसरी। अब यो डाँडा टेक्ने बित्तिकै उतापट्टि एउटा निकै मजाको डाँडा छ, हेरौँ त्यहाँ के कस्तो ठाउँहरू छ, त्यहाँबाट के के देख्न सकिन्छ, सबै कुरा हामी भिडियोमा समेट्नेछौँ। अब चाहिँ फाइनल्ली हामी पनि यो डाँडामा चढ्नेवाला छौँ। हेर्दा निकै अप्ठ्यारो देखिन्छ, let's see हेरौँ कस्तो हुन्छ। पक्कै पनि यो माथि चढ्ने कोसिस गर्छु है। ल यस्तो रहेछ है, वाह कसरी हिँड्ने, बाफ्रे अलि डेन्जर रहेछ नि भिर। ओहो वाह, ल हेर्नुहोस् त, यो डाँडाबाट सिधै तल देखिन्छ है। आमामा एकदम ल है, अब बिस्तारै अगाडि बढ्छु म। राइट, ल अगाडि बढिन्छ। एकदमै यो ढुङ्गाहरू एकदमै चिल्लो भएर चिल्लो चिल्लो भएर चिप्लो भइसकेको रहेछ, त्यही भएर अलिकति गाह्रो छ, बाँकी कुरा एकदम ठिक छ। ल अनि आमामामामा ल वाउ, ल wow nice, oh my god. ल यो एकदमै मजाको ठाउँ छ। यहाँबाट जस वरिपरिको सबै डाँडा काँडा सहर बजार सबैलाई निहाल्न सकिन्छ है। सो देख्न सक्नुहुन्छ यहाँ एउटा रोमानियाको झन्डा छ, यो निकै हाइटमा छ, यो करिब 1799 मिटरको उचाइमा छ। ल साथीहरू, फाइनली हामी यहाँ घुमिसकेका छौँ। अब भने हामी फर्किनु पर्ने हुन्छ, त्यही भएर हामी फर्किँदैछौँ। फर्किने बाटो अब यस्तो छ, अप्ठ्यारो छ है। सो पानी पर्न आँट्यो, केही छैन। जतिजनाले पनि हेरिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरू कोही रोमानियामा हुनुहुन्छ र यदि घुम्न चाहनुहुन्छ भने घुम्न आउनुहोला। एकदमै सुन्दर ठाउँ छ, एकदमै फ्रेस हुने ठाउँ छ है। सो नेपालको एकदमै झल्को दिने ठाउँ छ। सो भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्छु। बाई बाई, अर्को भिडियोमा भेट्नेछौँ।